सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
हे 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 हो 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 हे। सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
ल त म राख्छु है त आमालाई। चङ्गे।
हजुर ड्याडी।
कता गएर आइस नि?
यहीँ गाउँसम्म तलसम्म गएर आएको।
गाउँतिर चाहिँ किन नि? धेरै गाउँ नडुल अब।
नमस्कार होस प्रसादजी।
नमस्कार नमस्कार। अनि हातमा झोलो बोकेर कता हिँडेको नि?
के हुनु नि, यो गर्मी बढिरहेछ, यसो अङ्गुर ल्याएको नि।
बङ्गुर?
के तँलाई अस्तिकोले नपुगेको? याद गर, म राजा हुँ यो गाउँको, त मात्र एउटा गरिबको छोरी होस्, बुझिस्?
होइन, कहिलेसम्म लखर लखर डुलेर हिँड्छस्? अब नि नआए बुद्धि, कहिले आउँछ तेरो बुद्धि?
भइहाल्यो नि त, तपाईँ पनि धेरै कचकच गर्नुहुन्छ के? केटाकेटीको बुद्धि भनेको त यस्तै त हो नि। तपाईँको चाहिँ कस्तो थियो र बालाखामा बुद्धि?
तिमीलाई भेट्न मन लागिरहन्छ शान्ति, के गर्नु? तिम्रो घरमा आउँ भनेदेखि तिम्रो पोइ होसे सधैँ र्याक गरिरहन्छ।
किन चिन्ता लिनु पर्यो त? बेला बेलामा म भेट्न आइहाल्छु नि।
मोहिनी, तिमी मोहिनी।
शान्ति, ए शान्ति, फेरि कता गइस यो?
ए बुढा, तिमी आइपुग्यौ? अनि मैले भनेको सामान ल्याइदेऊ?
पैसा पुगेको भए पो ल्याइदिनु। फेरि तँलाई के चाहिएको थियो?
चाहिन त, के के चाहिएको थियो चाहिएको थियो नि। उहाँ दुर्गालाई देखेर सरर बुलेट बाइक चढेर नि तरकारी किन्न जान्छे। आफ्नो भने एउटा साइकल पनि छैन चढ्नलाई, अझ तँलाई के चाहियो रे?
ए त्यसो भए अब मैले तँलाई बुलेट किनिदिनु पर्यो होइन?
अँ चाहियो नि। अब लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा रहर पुरा नगरेको कहिले पुरा गर्नु त?
अब तेरो रहर पुरा गर्नलाई मेरो एउटा किडनी लगेर बेच, मसित पैसा छैन, त्यत्तिकै आउँदैन।
कहिले हुन्छ र तिमीसँग पैसा आजसम्म? खुरुक्क जाऊ खेतमा काम गर्न।
अनि त चाहिँ त्यो दिलकुमारसित बसेर मस्ती गरौँला भनेर होला होइन?
बुढा, ती दिलकुमार दाइ नै त्यस्ता छैनन्, हामीलाई कति माया गर्छन्, तिमी आफै भन त।
तेरो लागि म पो नराम्रो हो, त्यो दिलकुमार त एकदम राम्रो छ नि, मिठो मिठो खाना दिन्छ अनि त मक्खै परिहाल्छ नि, म पो नराम्रो भएँ।
हेत्तेरिका, चुप लाग, हिँड माथि जाऊ।
हे भगवान, मलाई किन यति ठुलो सजाय दिँदैछौ? मैले के गल्ती गरेर? के मैले जन्म दिने बाबुआमाको लागि जीवन बलिदान गर्नु पाप हो र? जीवनभर कसैको कुरा नसुनी मेरो बाआमा मात्रै सबै थोक हो भनेर बसे, तर आज यस्तो दिन देख्नलाई रहेछ। मलाई बाटो देखाऊ भगवान, म के गरौँ? ल्याऊ भगवान, मेरो कति परीक्षा लिन सक्छौ ल्याऊ। म मेरो बाआमाको लागि जीवनै बलिदान गर्न पनि तयार छु, तर मेरो बाआमालाई केही पनि नहोस्। हे भगवान, बस मेरो बाआमालाई खुसी दिनुहोस्।
छोरा, तेरो पढाइ पनि सकिहाल्यो, दिदी पनि उतै अमेरिकातिरै छ, यसो उतैतिर गएर दिदीभाइ मिलेर केही गर्दा हुँदैन?
कुरो त ठिकै गर्नुभयो ड्याडीले, तर मैले अहिले नै त विदेश जाने त्यस्तो केही विचारै गरेको छैन ड्याडी।
मलाई त अचेल डर पो लाग्न थाल्यो त छोरा, कतै तँलाई फसाइदिने त होइन भनेर।
त्यही त भनेको अङ्कल, यो समाजमा कोही कसैको विश्वासै गर्न नहुने भयो।
मान्छेहरू सबै पापी भइसक्यो, अब एउटै मात्रै बाँकी छ, मान्छेले मान्छे खानु। त्यो पनि गर्यो भने सबै संसारै सिद्धिन्छ होइन?
मलाई त हिजो आज कोहीसँग कुरा गर्न पनि डर लागिसक्यो। खै कुन बेला नगरेको कुरा पनि गरेको भनेर फसाइदिने हो कि?
डराउनु पर्दैन छोरा, तँ यो गाउँको शेरको बच्चा हो, शेरको बच्चा, बुझिस्?
खै अङ्कल, कुन बेला के हुने हो।
हामीले कसको के बिगारेको छ र? त किन डराएको? बरु लु हिँडौँ यहाँ गाउँतिर कहीँ गएर।
ल ल अङ्कल, हामी जान्छौँ अब।
जमाना ठिक छैन, बेलुका चाहिँ अलि चाँडै फर्किनु नि फेरि।
हुन्छ हुन्छ।
हजुर बुवा,
मोहिनी,
तपाईँलाई सन्चो छैन जस्तो छ त, सकि नसकी कता जान लाग्नु भएको?
मलाई सन्चो छैन नानी, 2-4 दिन भयो सुवा सुवा बढेर गाह्रो भइरहेछ। हिँड्नलाई त मलाई पनि कहाँ मन थियो र मोहिनी, बाध्यता परेर पो हिँडेको त।
बाध्यता?
हो बाध्यता। छोरी भोकाएर मर्नै लागे पनि वास्तै गर्दिन, त्यसैले माथि पसलसम्म जान लाया नानी।
ए खै के बाँकी हुने यिनी दुर्गा काकी पनि। काका भने तिनकै सुखका लागि भनेर विदेशमा दुःख गर्न गएका छन्। यी दुर्गा काकीको बुद्धि पनि के भएको होला?
खै नानी, म के जानु, म केही जान्दिनँ नानी।
म एकचोटि काकीलाई राम्रोसँग सम्झाइदिन्छु। हजुरबुवा, पसलबाट के सामान ल्याउने हो भन्नुहोस् न, म ल्याइदिन्छु नि।
पर्दैन नानी, पर्दैन, पसल नजिकै आइपुगिहाल्यो, तिमीलाई किन दुःख दिनु नानी, म आफै जान्छु नि।
ह्यात्तेरी हजुरबुवा, तपाईँ यहीँ बस्दै गर्नुहोस् न, के ल्याउने हो भन्नुहोस् त।
2 पुरिया बिस्कुट भुजिया चाहिएको थियो नानी।
हजुरबुवा, म ल्याइदिन्छु नि, तपाईँ हिँड्नु पर्दैन, म सामान किनेर आउँछु है।
तँलाई धेरै नबोल भनेन मैले, प्याच्चो बोलिहाल्नुपर्छ।
के बोलेर मैले ठिकै त बोले।
भनिस् ठिकै, झन्डै कुरा फुस्काएको थिएँ। अनि तँलाई किन भन्नु पर्यो कुन बेला के हुन्छ भनेर? अनि मैले अस्ति भनेको काम तैँले राम्रै गरेको छस् नि,
त चिन्तै नगर न, मैले जिम्मा लिएको काम म फत्तै गर्छु।
तर भोलि त्यहाँ फेरि केही तलमाथि भयो भने तेरो ढाडले दुःख पाउला फेरि। बर्ता मुख चलाइरहेको छ, प्याच्च प्याच्च बोलिदिन्छ जहिले पनि। याद राखेँ, याद राख तँलाई म झन्डै।
कुन चाहिँ पापीको आँखा लाग्यो होला है मेरो यति राम्री दिदीमाथि? कस्ती थिए कस्ती भए। दिदी, तँलाई अहिले कस्तो छ? दिदी, तँलाई केले पिरोलेको छ? यसरी त संसार कसरी चल्छ? जिन्दगी निकै लामो छ, तेरो मनमा के चलिरहेको छ भन त?
यदि मेरो कुरा कसैलाई भने नि तेरो के हाल हुन्छ, याद राख। तेरो आमालाई जिउँदै गाडिदिन्छु, तेरो बहिनीलाई हेर्दै जा।
कसरी भनौँ मोहिनी, म भित्र के बितेको छ भनेर। तिमीहरूलाई भने भने तिमीहरू सबैलाई बाँकी राख्दिन भनेको छ। नभनौँ पनि कति दिन नभनौँ।
हामी नारी भनेको आफैमा त कमजोर हुन्छ भन्छन्, त आफैले आफैलाई कमजोर नबना न। तेरो मनमा के बितेको छ दिदी? म तेरो बहिनी हुँ नि, तेरो हर कुरामा साथ दिन्छु म। के भयो भन्न?
मलाई केही भएको छैन।
नढाँट दिदी, यसरी कहिलेसम्म ढाँट्छेस्? यस्तो अवस्थामा त कसरी पुगेस्?
मलाई केही भएको छैन भने त। जा त, मलाई एक्लै छोड्दे।
मानिसहरू आफ्नो पीडा अरूलाई बाँड्न चाहँदैनन्, किनभने आफ्नो पीडा कसैले बुझ्दैन भन्ने ठान्छन्। तर पीडा त जति बाँड्यो उति कम हुन्छ।
हेर बहिनी, तैँले भनेको कुरा पनि ठिक हो, तर मसँग त्यस्तो पीडा केही छैन तँसँग बाँड्नलाई।
तँलाई बिहेको कुराले तनाव दिएको हो? नगर न त, बुवा आमालाई हेरेर बस।
कुरा बिहे गर्ने र नगर्नेको होइन।
त्यसो भए उठेर हिँड्न त, तल जाउँ।
नाइ, म जान्न, त जा, केही बेर म यहीँ बस्छु, बरु एकछिनमा आउँछु।
दिदी, यो तेरो आफ्नो जीवन हो, कसरी चलाउने तेरै हातमा छ। हामीले त बस सल्लाह मात्रै दिने हो। जब तैँले नै आफ्नो मनको कुरा सेयर गर्दिनस् भने कसैले पनि केही गर्न सक्दैन।
मोहिनी, त मैले भनेको मान्छेस् भने मलाई एक्लै छोड्दे।
ल ठिकै छ, त यही चाहन्छस् भने म त के नै भन्न सक्छु र।
बाबु, ए बाबु,
हजुर आमा।
एक गिलास चिसो पानी ल्याउ त बाबु।
गिलास त जुठेर छ आमा।
कस्तो गर्मी।
बुवा कुन बेला पसल गयो नि बाबु?
खै कुन बेला जानुभएको हो आमा? म त भर्खर भर्खर उठेको।
यति ठुलो लाठे भएर यस बेलासम्म सुतिरहेको भन्छ, यस्तालाई कसले छोरी देला?
आमा एउटा कुरा भनौँ,
भन न।
हजुरलाई त्यो मोहिनी छ नि, कस्तो लाग्छ?
किन र?
मलाई मोहिनी असाध्यै मनपर्छ क्या, म त उसैसँग बिहे गर्ने हो।
अनि तैँले मात्रै माया गर्छस् कि उसले पनि गर्छे?
खै आमा, सायद गर्छु होली। आमा म मोहिनीसँग बिहे गर्छु नि है।
हुँदैन छोरा, हुँदैन।
किन र आमा?
तँलाई दिन पनि त पर्यो नि, त्यो परी ब्राह्मणकी छोरी, त्यसमाथि पनि हामीलाई।
आमा हजुर पनि यो जमाना आएर जातभातको कुरा नगर्नुहोस् न।
तैँले र मैले भनेर केही हुँदैन बाबु, र यो समाजको कुरो र हामी मानिस हौँ। यो समाज हामीलाई हिजो पनि चाहिएको थियो र भोलि पनि चाहिन्छ।
म मोहिनीलाई असाध्यै माया गर्छु क्या।
यसरी कल्पनामा डुब्न छोड बाबु, तँलाई मोहिनीले माया पनि त गर्नु पर्यो नि।
गर्छ क्या गर्छ आमा, उसले पनि।
जा जा, पहिला गएर सोधेर आइज, अनि मात्रै मलाई भन्।
आहा, कति राम्रा स्वास्नीहरू कसका होलान्, आफ्नो त छैन।
ओ सन्तमान पासा, के हेरिरहनु भयो? निकै मजाले हेर्नुभयो त।
ग ग ग ग कसका स्वास्नी होलान्, कति राम्रा छन् भनेर हेरिरहेको नि, आफ्नो छैन जे मरु। अनि कता गएर ल्याएको नि?
कहाँ हुनु नि, तल तपाईँको मितको ठुली छोरी बिरामी छ अरे, त्यही भएर डाक्टरलाई बोलाउन जान्ला नि।
कहाँ के भनेर ल्याएको? साँच्चै हो? ढाँटे खोला?
हो नि, अस्तिदेखि बिरामी भएको छ अरे, खाँदा नि खाँदिन रे, बोल्दा नि बोल्दिन रे, खै के भयो के भयो।
ओहो, आफ्नो तुयाजोन जिता यो ग्वालिया हो। अब म पनि हेर्न जानुपर्छ टाइम मिलाएर मेरो छोरीलाई हेर्न। बरु डाक्टर बाङ्लामा लिएर ल्याउनु नि है। धर्म धर्म। ल म गएँ।
ए ल ल पासा, म राम्रो डाक्टर लिएर आइहाल्छु नि।
ल।
मोहिनी,
अनि नजिकै आएपछि चाहिँ किन फोन उठाएको नि?
तिमीलाई सरप्राइज दिउँ कि भनेर नि।
फोन गरी गरी अर्कालाई यहाँ कुराउने अनि उल्टै सरप्राइज दिएको भन्ने? भन, तिमीले मलाई किन बोलाएको?
किन हुनु नि, एउटा साँचो प्रेमीले आफ्नो प्रेमिकालाई एकान्त ठाउँमा किन बोलाउँछ? मैले त्यसको नि उत्तर दिइरहनु पर्छ र?
हुन त तिम्रो कुरा ठिकै हो, भन न त के कुरा हो?
हेर न मोहिनी, घरमा बुवा आमाले मेरो बिहेको कुरा चलाउनु भएको छ, तर म भने तिमीलाई एकदमै माया गर्छु।
म पनि तिमीलाई आफूलाई भन्दा बढी मन पराउँछु सुदीप। तिमी बाहेक अरू केटा त म कल्पना पनि गर्न सक्दिनँ।
यदि तिमीले मलाई धोका दियौ भने त म तिम्रो लागि जे पनि गर्न सक्छु। म तिम्रो लागि आफ्नो ज्यान दिन पनि सक्छु, कसैको ज्यान लिन पनि सक्छु, बुझ्यौ?
आम्मामा, यो चाहिँ अलि बढी नै भयो कि सुदीप?
घटी र बढी चाहिँ थाहा भएन मोहिनी, बस तिमी यति बुझ। तिम्रो साथ पाउनको लागि म जे जस्तो गुमाउनु परे पनि गुमाउन तयार छु, तर तिमीलाई गुमाउन सक्दिनँ मोहिनी।
ठिकै छ सुदीप, वास्तवमा म तिमीबाट यही सुन्न चाहन्थे, तिमीले मलाई कति हदसम्म माया गर्छौ भनेर।
साँच्चै मोहिनी?
साँच्चै।
I love you Mohini.
Mohini.
मेरो सम्पूर्ण मन तन तिमीमै छ। घरमा बुवा आमा मेरो बिहे गर्न हतारिँदै हुनुहुन्छ, तर मलाई यो पनि थाहा छ कि अहिले तुरुन्त मोहिनीको घरबाट बिहे गरिदिने अवस्था पनि छैन। उसको दिदीको बिहे नभइकन मोहिनीको बिहे सम्भव पनि छैन। मेरो तत्काल बिहेको कुरालाई अनेक जुक्ति लगाएर भए पनि मैले टार्नै पर्छ।
दिदी, आज घरमा के हुँदैछ थाहा छ तँलाई? तँलाई हेर्नलाई भनेर केटा आउँदैछ, त्यसैकै तयारी भइरहेछ घरमा।
सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी